ओ my God, हामी यहाँ बस्दा बस्दा साउजीले यो गङ्गटो यति धेरै महँगो महँगो मूल्यमा बेच्नुभयो नि। हाम्रो चाहिँ खेतबारीमा यत्तिकै लडिराखेको कुदिराखेको हुन्थ्यो। आज चाहिँ हामी माछा बजारमा गयौँ अनि माछाको यति धेरै फ्रेस फ्रेस भेराइटीहरू थियो नि। मलाई यो माछा बजारमा एउटा कुरा चाहिँ साह्रै नै मन पर्यो। माछा मन लागे खाने, मन नलागे नखाने होइन, तर सरसफाइ यति राम्रो थियो नि। हेर्नुहोस् त, एउटा झिङ्गा सिङ्गा केही पनि छैन, मजासँग सफा सफा, आफूलाई चाहिँ कुन रोज्न मन लाग्छ सरक सरक आफ्नो इच्छा अनुसार ट्याक्क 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 झिकेर चाहिँ किन्न पाइने होइन। मलाई माछा चाहिँ एकदमै मनपर्छ, तर यो माछाको नामहरू चाहिँ थाहा छैन। एउटा बुवारी माछा, रगु माछा अनि के के हो के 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 धेरै थरी है। जे होस्, कहिलेकाहीँ चाहिँ यसरी फ्यामिली नै माछा किन्न भनेर अनि माछा बजारमै जानुको रमाइलो छुट्टै। अनि हजुरहरूलाई चाहिँ श्रिम्पहरू चाहिँ मनपर्छ कि पर्दैन? मैले चाहिँ बनाइदिन्छु होइन, अनि तर खाएको चाहिँ छैन। हेर्नुहोस् त, यो काटेर पिस पिस बनाएको पनि छुट्टै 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 एकदमै राम्रो थियो। ट्राउट माछाहरू पनि थियो अनि धेरै आइटम थियो। तर मलाई चाहिँ अब के भन्ने, माछा खान चाहिँ तराईमा नै जन्मिनुपर्छ भन्नुहुन्थ्यो है। अनि किन होला भनेको तराईमा धेरै माछा पालनहरू हुन्छ अनि माछाको धेरै आइटमहरू हुन्छ भनेर होला है सायद। हजुरहरू फ्रेस श्रिम्प खानुहुन्छ कि खानुहुन्न?